नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रले आज संसद आतंकी हमलाका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। केरलामा स्थानीय निकायको चुनावमा भाजपा नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले राज्यको राजधानी तिरुवनन्तपुरममा उल्लेखनीय जीत हासिल गरेको छ। केरलाको स्थानीय निकायको चुनावमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वारहरूको पक्षमा मतदान गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीले केरलाका जनताप्रति आभार व्यक्त गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आगामी 5 वर्षभित्र बस्तरलाई देशको सबैभन्दा विकसित आदिवासी सम्भाग बनाउने बताउनु भएको छ। अनि रूसका अधिकारीहरूले हिजो राति साराटोभ शहरमा युक्रेनी ड्रोन आक्रमणमा 2 जनाको मृत्यु भएको बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रले आज संसद आतंकी हमलाका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। आजकै दिन 13 दिसम्बर 2001मा सुरक्षाकर्मीहरूले संसदको रक्षा गर्दै सर्वोच्च बलिदान दिएका थिए। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति एवं राज्यसभाका सभापति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय मन्त्रीहरू पीयूष गोयल, जितेन्द्र सिंह, किरेन रिजिजू र अर्जुन राम मेघवालले संसद भवनमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। लोकसभाका विपक्षका नेता राहुल गान्धी, कांग्रेसकी वरिष्ठ नेता सोनिया गान्धी तथा अन्य सांसदहरूले पनि शहीदहरूलाई श्रद्धाञ्जली दिनुभयो। केरलामा कांग्रेस नेतृत्वको विपक्षी युनाइटेड डेमोक्रेटिक फ्रन्ट यूडीएफले राज्यभरि स्थानीय निकायको चुनावमा सफलता प्राप्त गरेको छ। भाजपा नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले पनि विशेष गरी राज्यको राजधानी तिरुवनन्तपुरममा उल्लेखनीय प्रगति प्राप्त गर्यो। यद्यपि सत्तारूढ़ मार्क्सवादी कम्युनिष्ट पार्टीको नेतृत्वमा रहेको लेफ्ट डेमोक्रेटिक फ्रन्ट एलडीएफले आफ्नो अघिल्लो प्रदर्शन दोहोर्याउन असफल भयो र धेरै स्थानीय निकायहरूको नियन्त्रण यूडीएफ र एनडीए दुवैको हातमा गयो। नतिजाको प्रमुख आकर्षण तिरुवनन्तपुरम निगममा एनडीएको विजयी रह्यो। गठबन्धनले 101 सदस्यीय निगममा 50 सीट जित्यो, जसले गर्दा अघिल्लो कार्यकालमा एलडीएफ शासनमा रहेको नगर निकायको नियन्त्रण लिन सक्षम भयो। यसैबीच यूडीएफ 367 ग्राम पञ्चायतमा बहुमतका साथ देखा पर्यो, जबकि एलडीएफले 234 को नियन्त्रण प्राप्त गर्यो। एनडीएले 5 ग्राम पञ्चायतमा बहुमत हासिल गर्यो। निगमहरूमध्ये यूडीएफले 3 को नियन्त्रण प्राप्त गर्यो, जबकि तिरुवनन्तपुरममा एनडीएको बलियो प्रदर्शन उल्लेखनीय थियो। पलक्कड नगर निगममा एनडीएले 53 मध्ये 25 सीट जितेर आफ्नो पहिलो प्रदर्शन दोहोर्याएर स्थानीय निकायको नियन्त्रण कायम राख्ने सम्भावना छ। जिल्ला स्तरमा राज्यका 14 जिल्ला पञ्चायतहरूमध्ये 7 यूडीएफमा गए, जबकि एलडीएफले 6वटा प्राप्त गर्यो। स्थानीय निकायको चुनावमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वारहरूको पक्षमा मतदान गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीले केरलाका जनताप्रति आभार व्यक्त गर्नुभएको छ। आज एक सामाजिक सञ्जाल पोस्टमा उहाँले तिरुवनन्तपुरम नगर निगममा गठबन्धनले पाएको जनादेश केरलाको राजनीतिमा एक महत्वपूर्ण क्षण भएको बताउनुभयो। प्रधानमन्त्रीले पार्टीले तिरुवनन्तपुरमको विकास र जनताको जीवनयापनमा सहजता ल्याउन काम गर्ने बताउनुभयो। श्री मोदीले यस चुनावमा पार्टी कार्यकर्ताहरूको कड़ा परिश्रमको लागि धन्यवाद पनि दिनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़को जगदलपुरमा बस्तर ओलम्पिकको समापन समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, अर्को वर्ष बस्तर ओलम्पिक आयोजना हुँदासम्म छत्तीसगढ़को बस्तर क्षेत्र मात्र नभई सम्पूर्ण देश नक्सलमुक्त हुनेछ। श्री शाहले भन्नुभयो, सरकारले आगामी 5 वर्षभित्र बस्तरलाई देशको सबैभन्दा विकसित आदिवासी सम्भाग बनाउने संकल्प गरेको छ।
अगले 5 साल में हम बस्तर को देश का सबसे विकसित आदिवासी संभाग बनाने का निर्णय करते हैं और इसमें विष्णुदेव साय जी के नेतृत्व में छत्तीसगढ़ सरकार और हमारे प्रधानमंत्री के नेतृत्व में भारत सरकार कंधे से कंधा मिलाकर बस्तर को विकसित बस्तर बनाने के लिए हम आगे बढ़ेंगे। जब मैं विकसित बस्तर का शब्द प्रयोग कर रहा हूं तब हर व्यक्ति के घर में सुविधाएं तो होगी ही होगी, हर गांव रोड से जुड़ा हुआ होगा, हर गांव में बिजली होगी, 5 किलोमीटर के क्षेत्र में बैंकिंग सुविधाएं होगी और सबसे घने पीएचसी सीएचसी का जाला बुनने का काम भी ये भारतीय जनता पार्टी की दोनों सरकारें करेंगी।
यस अवसरमा छत्तीसगढ़का मुख्यमन्त्री विष्णुदेव साई, विधानसभा अध्यक्ष डाक्टर रमन सिंह, उपमुख्यमन्त्री अरूण साव र विजय शर्मा साथै अन्तर्राष्ट्रिय फुटबल खेलाड़ी भाइचुङ भोटिया पनि उपस्थित हुनुहुन्थ्यो। छत्तीसगढ़मा आयोजित यस बस्तर ओलम्पिकमा बस्तर सम्भागका सबै 7 जिल्लाका खेलाड़ीहरूले भाग लिएका थिए। यस ओलम्पिकको अन्तिम चरणको रूपमा सम्भाग स्तरीय प्रतियोगिताहरू आयोजना गरिएको थियो, जसमा लगभग 3500 खेलाड़ीहरूले भाग लिएका थिए। यसमा आत्मसमर्पण गरेका नक्सलीहरू र नक्सलवादी हिंसाबाट प्रभावित खेलाड़ीहरू समावेश थिए।
In the ongoing Bastar Olympics in Chhattisgarh, more than 391,000 players had registered this year. The competitions were organized in three phases with athletes from all 7 districts of Bastar division participating. Nearly 3,500 players are taking part in the divisional level events being held in the final phase, including surrendered Naxalites and sports person affected by Naxal violence. This Olympic event shows the positive changes taking place in Bastar as the region moving towards becoming free from Naxal problem. It is also emerging as an excellent platform for the young players of this tribal area, helping them get recognition at the state and national levels.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टीले पश्चिम बंगालको तृणमूल कांग्रेस सरकारले कलकत्तामा फुटबल खेलाड़ी लियोनेल मेसीको कार्यक्रममा राज्य सरकारले गरेको कथित कुप्रबन्धनका कारण जनतालाई निराश बनाएको आरोप लगाउनु भएको छ। भाजपा सांसद तथा प्रवक्ता डाक्टर सुधांशु त्रिवेदीले आज नयाँ दिल्लीमा भन्नुभयो, यो घटना सम्पूर्ण देशको लागि लज्जास्पद हो। उहाँले कर्नाटक र तामिलनाडु जस्ता गैर एनडीए शासित राज्यहरूमा पनि यस्तै घटनाहरू भएको, जसले कमजोर कानूनी व्यवस्थालाई प्रतिबिम्बित गरेको आरोप लगाउनु भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका राजदूत स्टीभ विटकफ यस सप्ताहको अन्तमा युद्ध अन्त्य गर्ने बारेमा छलफल गर्न जर्मनीको यात्रा गर्नुहुनेछ। उहाँले पछिल्लो उच्च स्तरीय वार्ताको लागि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूसँग भेट गर्नुहुनेछ। युक्रेन र रूस बीचको मध्यस्थता प्रयासमा व्हाइट हाउसको तर्फबाट सक्रिय भूमिका खेल्दै आएका श्री विटकफले बर्लिनमा प्रस्तावित शान्ति सम्झौताको बारेमा चर्चा गर्नुहुनेछ। ट्रम्प प्रशासनले क्रिसमससम्ममा सम्झौतामा पुग्ने प्रयास गरिरहेको छ। हालैका सप्ताहमा युक्रेन र रूसका प्रतिनिधिहरूसँग धेरै चरणको वार्ता गरिसकेको छ। रूसी अधिकारीहरूले हिजो राति साराटोभ शहरमा युक्रेनी ड्रोन आक्रमणमा दुईजनाको मृत्यु भएको बताउनु भएको छ। आक्रमणले आवासीय भवनहरूलाई लक्षित गरिएको थियो र धेरैजना घाइते भएका थिए। रूसको रक्षा मन्त्रालयले 41 ड्रोनहरू नष्ट भएको बताएको छ। यसैबीच दक्षिणी युक्रेनी बन्दरगाह शहर ओडेसा र नजिकैको धेरैजसो क्षेत्रमा बिहानदेखि विद्युत आपूर्ति अवरूद्ध भएको छ। रूसले हिजो राति युक्रेनको बिजुली ग्रिडमा ठूलो आक्रमण गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भन्नुभयो, रूसले 450 भन्दा बढ़ी ड्रोन र 30वटा मिसाइल प्रहार गरेको छ। गोवामा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण अन्तर्गत अनुपस्थित, स्थानान्तरण र मृतक अनि डुप्लिकेट एएसडीडी वर्गका लगभग 1 लाख मतदाताहरूको मतगणना प्रपत्र प्राप्त भएका छैनन्, जबकि 1,82,000 एएसडीडी मतदाताहरूको जानकारी डाटाबेसमा पाइएको छैन। सबै एएसडीडी मतदाताहरूलाई सूचना जारी गरिन्छ। यसमा उनीहरूलाई 13 निर्धारित दस्तावेजहरूमध्ये एकको साथमा सुनवाईको लागि उपस्थित हुन आवश्यक छ। फिलिपिन्स तटरक्षकले आज जानकारी दिएको छ, विवादित दक्षिण चीन सागरको उथले क्षेत्रमा चीनको तटरक्षक जहाजले जलतोपहरू चलाउँदा 3 फिलिपिन्सका जलहारीहरू घाइते भएका छन् र दुईवटा नौकाहरू गम्भीर क्षतिग्रस्त भएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रले आज संसद आतंकी हमलाका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। केरलामा स्थानीय निकायको चुनावमा भाजपा नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले राज्यको राजधानी तिरुवनन्तपुरममा उल्लेखनीय जीत हासिल गरेको छ। केरलाको स्थानीय निकायको चुनावमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वारहरूको पक्षमा मतदान गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीले केरलाका जनताप्रति आभार व्यक्त गर्नुभएको छ अनि रूसका अधिकारीले हिजो राति साराटोभ शहरमा युक्रेनी ड्रोन आक्रमणमा दुईजनाको मृत्यु भएको बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। प्रमुख समाचार लिएर भोलि बिहान 7:05मा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।